नमस्कार। मैले आज एउटा गोविन्दको गन्थन अन्तर्गत सानो कथा राख्न लागेको छु, जुन कथाको शीर्षक छ सन्तको इन्साफ। यो हाम्रो भारतवर्षमा एउटा देशमा चाहिँ एकजना राजा हुनुहुँदो रहेछ। उहाँको कार्यकालमा एकपटक उहाँको देशमा ज्यादै नै चोरी जागेछ। रातै पछि चोरी हुने, रातै पछि चोरी हुने भएपछि राजा दिक्क हुनुभएछ। अनि उहाँले आफ्ना मन्त्रीहरू फेर्न थाल्नुभयो र जति मन्त्री फेर्दाखेरि पनि चोरहरू चाहिँ अब के भनेदेखि चोरको कमी भएन, चोर पक्रिन सकिँदैन। अनि त्यो भएपछि अब राजाले सोच्नुभएछ, अब यो पब्लिकबाट यानि जनताबाट मन्त्री बनाएर भएन, अब कुनै त्यागी पुरुषलाई बनाउनु पर्यो भन्ने लागेर एकजना महात्मालाई चाहिँ उहाँले अनुरोध गर्नुभएछ, महात्माजी हजुरले चाहिँ प्रधानमन्त्री बनेर यो देशको शान्ति स्थापना गर्नको लागि मद्दत गर्नु पर्यो भनेपछि पहिले त प्रधानमन्त्रीले अब के अरे महात्माले नकार्नुभयो, तर पछाडि अब देशको अवस्था बिग्रिँदै गएको देखेपछि हुन्छ राजन, हजुरले मलाई अब यसरी साह्रै अब ढिपी गर्नुभयो, देश सबैको हो, म अब गरेर हेर्छु न त भन्नुभएछ। र उहाँ प्रधानमन्त्री भएकै राति चाहिँ झन् बढ्ता ठुलो चोरी भएछ। तर उहाँले अब आफ्नै किसिमले चाहिँ अब सेना पुलिसहरू खटाउनु भएको थियो, जसको फलस्वरूप चोर पकडमा आयो र उहाँले चाहिँ त्यो चोरलाई समातेर थुनिदिनु भयो। र साथसाथै जसको घरमा चोरी भएको थियो, ठुलो सेठको घरमा चोरी भएको रहेछ, सेठलाई पनि ल्याएर थुनिदिनु भयो। अब राजालाई पनि एउटा के भनेदेखि कौतूहल थियो, अब न्याय उसको चाहिँ एउटा महात्माको इन्साफ न्याय कस्तो हुन्छ भन्ने। अब चोर्नेलाई त थुन्नु स्वाभाविकै कुरो थियो, तर चोरिनेलाई पनि थुनेको देखेपछि राजालाई विशेष कौतूहल भयो, जिज्ञासा भयो। उहाँले चाहिँ सोध्नुभएछ हाम्रो महात्माजीलाई, महात्माजी चोर्नेलाई त थुन्नु ठिक हो, तर यो चोरिने त ऊ त आफै अन्यायमा परेको छ, यसलाई पनि थुन्नुभयो भनेपछि महात्माजीले भन्नुभएछ, सरकार म एउटा सानो कुरो निवेदन गर्छु हजुरलाई, सुनिबक्सेला। यो संसार एउटा परमात्माद्वारा सिर्जित वस्तु हो, जसलाई प्रकृति पनि भनिन्छ। यो प्रकृति जगत यो सबै परमात्माले नै सिर्जना गर्नुभएको हो र परमात्मा अति विवेकी हुनुहुन्छ, जसको फलस्वरूप एउटा बच्चा जन्मिन नपाउँदै त्यो बच्चाको चाहिँ आमाको स्तनमा दुध भरिदिनुहुन्छ। त्यो बच्चा जन्मिने बित्तिकै आमाको स्तनपान गर्न पाउँछ। दुईटा भकारी उहाँले तयारी गरिदिनुहुन्छ, जुन कि बच्चा भुइँमा नआउँदैखेरि नै त्यहाँ दुध भरिसक्छ। त्यस्तै गरेर यो संसारमा जति जगतमा प्राणीहरू सृष्टि हुन्छन् ती सबैको लागि भोजन आवास प्रभुले व्यवस्था गरेरै पठाइदिनु भएको हुन्छ। तर यहाँ आइसकेपछि मान्छे कङ्गाल बन्छ। किन त भन्दाखेरि कसैले बुद्धिको बलमा, कसैले बलको बलमा आफ्नो सामर्थ्य अनुसार अर्काको भाग हडपेर जम्मा गरेर जब धेरै राखिदिन्छ, अर्कोलाई पुग्दैन। त्यसको फलस्वरूप निर्धाले खान पाउँदैन, दुखीले खान पाउँदैन, धनी झन् धनी भएर जान्छ र त्यो धनीको धनमाथि गरिबको लोभीको आँखा पर्नु स्वाभाविकै हो। यो सेठले चाहिँदो मात्रै सम्पत्ति राखेको भए यसको त्यो अब पसलमा चोरले आँखा लाउने थिएन, तर यसले आवश्यकभन्दा बढ्ता धन सञ्चय गरेको कारणले गर्दाखेरि चोरले आँखा लगाएको हो। र मेरो आफ्नो विचारले भन्छ कि अब यसले चाहिँ के भनेदेखि यो चोरभन्दा पनि ठुलो चोर त यो सेठ हो। यसले अनावश्यक धन सङ्ग्रह नगरिदिएको भए त चोरको आँखा किन पर्थ्यो? गरिबको घरमा त कोही चोरी गर्न जाँदैन। त्यस हुनाले गर्दा परमात्माले हामी जगतमा जति प्राणीहरू छौँ सबैलाई खान पुग्ने भोजन, सुत्न पुग्ने ओछ्यान र आफूलाई चर्नको लागि चल्नको लागि पुग्ने जगत दिएर नै मात्रै पठाउनुहुन्छ। प्रभुको व्यवस्था त्यस्तो किसिमको चाहिँ नपुग्ने खालको छैन। तर यहाँ सक्नेले नसक्ने माथि, बलियाले दुब्लामाथि शासन गर्नुको कारणले गर्दाखेरि निर्धा निर्धा झन् निर्धा भएर गए, गरिब झन् गरिब भएर गए। यसैको कारण हो सरकार भन्दाखेरि अब यो मेरो इन्साफ हजुरलाई कस्तो लाग्यो भन्दा अनि राजाले भन्नुभएछ यो कुरो त ठिक हो, जो हजुरले भन्नुभयो अब यो मलाई चित्त बुझ्यो भनेर राजाको चित्त बुझेको थियो अरे। अब यहाँहरूलाई यो कुरा कस्तो लाग्यो? अहिले यस्तै नै भइरहेको छ, धनी झन् झन् धनी भएर जाने, गरिब झन् झन् गरिब भएर जाने र अब यो बढ्ता धन नदेखेदेखि चोरको आँखा लाग्दैन पनि। यो हामी पनि बुझ्ने कुराहरू हुन्। परमात्माको विधान राम्रो किसिमले चल्छ, चलेको हुन्छ, तर बिगारेको चाहिँ हामी जस्तै मानिसले हो भने जस्तो मलाई पनि लाग्छ। हवस् त, धन्यवाद, नमस्कार।